र दुःखमा साथ दिने भनेर प्रण गरिसके पछाडि अब्स्ट्याकलहरू आउँछ हिँड्दै जाँदाखेरि। अब अब्स्ट्याकल आयो भन्दैमा अब आफ्नो गन्तव्यमा नपुगिकन त सायद हामी खुट्टा कमाउनु हुँदैन भन्छु। कि कसो सरहरू, भन्नु त?
ठिक हो सुभाष सर, तपाईँले भन्नुभएको धेरै सही कुरो हो। जे होस्, म पनि अहिले चाहिँ तपाईँको, पहिले त मलेसियातिरै थिएँ म पनि। अब त्यो बेला पनि अब चाहिँ हामी धेरै कन्टिन्यू नै थियो। अनि अहिले चाहिँ म पनि अब घरतिर आएर चाहिँ लगभग एक महिना जति भयो, मैले पनि चाहिँ तपाईँको पोल्यान्डतिरको चाहिँ प्रोसेस गरेको छु। अब कस्तो हुन्छ हेर्दै जाउँ। अब जे होस्, त्यही हो, तपाईँले भने जस्तै हो। साथीहरूलाई म पनि भन्छु कि अहिले पनि चाहिँ हाम्रो मलेसियाको चाहिँ एटलिस्ट चाहिँ मलेसियाको चाहिँ हाम्रो फ्यामिलीहरू पनि, फ्यामिलीमा चाहिँ अब जति पनि हाम्रो साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि म भन्छु। अब जति पनि चाहिँ हाम्रो पहिला चाहिँ जति कुराहरू भयो, हामी यहाँसम्म आइसकेको छौँ। अब पोजिटिभ भएर नै हामी अगाडि बढ्नुपर्छ, राम्रो भएर नै। जे होस्, हाम्रो अब चाहिँ कति कति चाहिँ अग्रज साथीहरू हुनुहुन्छ, हाम्रो सुभाष सर, हाम्रो चाहिँ धेरै सरहरू हुनुहुन्छ। अब चाहिँ पुरानो साथीहरू यस्तो चाहिँ योगदान दिएर चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भने हामी पनि चाहिँ जे होस्, कस्तो कस्तो हुँदाखेरि त हामी अब अगाडि बढेको छ, अझै पनि हामी राम्रोसँग चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ म पनि कुरा गर्छु। जे होस्, तपाईँसँग धेरै लामो समयपछि जे होस् कुरा गर्न पाउँदाखेरि मलाई धेरै खुसी लाग्यो सुभाष सर, होइन? हाम्रो माधव सरहरूसँग त म अब चाहिँ बेला बेलामा कुरा भइरहन्थ्यो। माधव सरहरूसँग पनि म जोइन भइसक्यो लगभग लगभग धेरैचोटि। अनि जे होस्, हाम्रो जति पनि हुनुहुन्छ हाम्रो पुरानो साथीहरूसँग चाहिँ म अब जोइन भइरहेको छु, कुरा भइरहन्छु। अब तपाईँसँग चाहिँ अलि लामो समय भयो क्या, त्यो भएर चाहिँ जे होस् धेरै खुसी लाग्यो आज सुभाष सर मलाई।
Thank you sir. अनि हजुरको पोल्यान्डको अब भयो भने भइहाल्यो है। अनि
लगभग अब मेरो चाहिँ तपाईँको सुभाष सर अब 2 महिना जति लाग्छ भन्ने कुरो गर्दैछ।
हजुर, हजुर।
मैले प्रोसेस चाहिँ पहिल्यै गरेको थिएँ, अनि लगभग 4-5 महिना भयो। अब चाहिँ उताबाट चाहिँ तपाईँको चाहिँ यो वर्क पर्मिट आउनु रहेछ। त्यो आइसकेपछि चाहिँ फेरि हाम्रो नेपालमा त तपाईँको चाहिँ त्यसको ऊ छैन रहेछ, फेरि हेर्नुहोस्, एम्बेसी छैन। त्यो नभइसकेपछि अब दिल्ली नै जानुपर्ने रहेछ, त्यसको लागि चाहिँ अब तयारी हुँदैछ। अनि त्यसपछि चाहिँ जे होस्, हामी कुरा गर्दै गरौँला सुभाष सर, जे होस्, तपाईँसँग बोल्न पाएँ, धेरै खुसी लाग्यो मलाई।
हुन्छ सर, हुन्छ, thank you sir. Tension नमान्नु सर, यदि तपाईँलाई अब त्यस्तै उनै भएछ भने पनि सम्पर्क राख्नु होला, होइन? यता मैले सकेको गर्नेछु हाम्रो नेपाली दाजुभाइको लागि है। अब आउन चाहने मान्छेहरूको लागि मैले सकेको चाहिँ सरसहयोग गर्नेछु। सरी, मैले सके जति चाहिँ म गर्नेछु। बिचल्ली चाहिँ यहाँनिर सायद नेपालीहरूलाई आफूले देखे जतिको लागि चाहिँ हुन पक्कै पनि दिन्न, होइन? त्यसले गर्दाखेरि पनि सबैजना मिलेर हाम्रो आइडललाई अगाडि बढाउँ है, आइडल दोयेलाई। कोही कसैलाई तपाईँहरूलाई केही चित्त दुखेको, चित्त दुखाइ छ भनेदेखि प्लिज है, इनबक्स गर्नुहोला। मैले सकेको र मैले बुझाउन सक्ने कुराहरू पक्कै पनि तपाईँहरूलाई बुझाउनेछु। मेरो चाहिँ तपाईँलाई यो लाइभमा किन आउनु आएन भन्दाखेरि चाहिँ मेरो बर्खा थियो अब, होइन, खेतीपाती गर्नुपर्ने, प्लस बाहिरको थियो। अनि त्यो सबै खेतीपाती सकेर अब दिल्ली गएर बस्नुपर्ने भयो। अनि त्यस पछाडि नेपालबाट यता आउनुपर्ने भयो। त्यही भएर मेरो ग्याप भयो। त्यसको लागि सरी। म आउँछु है, तपाईँहरूसँग बसेर यसरी नै भलाकुसारी गर्ने नै छु। त्यो चाहिँ ढुक्क हुनुहोला। कसैलाई पनि काखा र कसैलाई पनि पाखा गर्ने काम चाहिँ मैले जानेको पनि छैन र गर्दैन पनि। अनि एकजुट हुनुहोस्, कसैलाई चित्त बुझेको छैन भने, होइन, आउनुहोस्, म्यासेज गर्नुहोस्, अथवा तपाईँहरूले बोलाएको ठाउँमा म आउनेछु, होइन, बसौँ। सामाजिक सञ्जालमा चाहिँ तपाईँलाई रिस राग चाहिँ नदेखाउँ है कसैले पनि। त्यसो गर्यो भने राम्रो पनि हुँदैन। अब आफूले खनेको खाल्टीमा आफै नै फसिन्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ हाम्रो आइडल दोयेको चाहिँ इज्जत नउचालिदिनु होला। सबैलाई रिक्वेस्ट म नैदेखि, सबैजना बुझ्ने बुझ्ने हुनुहुन्छ। राम्रो गर्न सकिँदैन भने नराम्रो पनि नगरौँ, कसैले त्यो अधिकार पनि छैन हामीलाई है। कसैले तपाईँको त्यसो गरिरहँदाखेरि भोलि आफ्नो पनि घरका परिवार हुन्छन्, छरछिमेकी हुन्छन्, आफूलाई चिन्ने मान्छेहरू हुन्छन्, त्यस्तो गर्दाखेरि नराम्रो हुन्छ। त्यो नगरौँ, सकेको राम्रो गरौँ, त्यही भन्न चाहन्छु। माधव सर।
हजुर हजुर, बोल्दै गर्नुहोस् न, म अलिकति व्यस्त छु क्या।
ए हजुर, व्यस्त हुनुहुन्छ।
बोल्दै गर्नु, बोल्दै गर्नु।
ल हाम्रो साइमन सर बोल्नु, म 2 मिनट बस्छु, हजुरले बोल्नु भएको छैन, बोलिदिनु त सर हजुरले 2-4 शब्द।
आजभोलि त बोल्नै बिर्से जस्तो लाग्छ सर, के भयो है, सायद नबोलेर पनि होला धेरै है, किनभने अहिले कस्तो क्या टिकटक लाइभमा माथि आएर होइन, गेस्टमा पहिले त एकदम बोल्न पनि मन लाग्थ्यो होइन, अनि अहिले धेरै ब्याक भएर चाहिँ खासै त्यति साह्रो बोल्नै नआएको जस्तो कस्तो क्या, अहिले अट्केरै आउँछ भोइसहरू पनि होइन, अलिकति बोल्न पनि अप्ठ्यारो क्या, बोलिराखेको बानी र बिचमा ब्याक गऱ्यो भने चाहिँ गाह्रो जस्तो हुँदो रहेछ।
हो नि सर, मलाई पनि एकदम अप्ठ्यारो भइरहेछ कि।
सुभाष सरले भन्नुभएको एकदम राम्रो है, किनभने सुभाष सरले जुन भन्नुभएको छ नि उहाँले एकदम राम्रो होइन, पहिलेदेखि क्या म उहाँ सुभाष सरसँग त पहिले सुरुदेखि होइन उहाँहरूसँग एउटा होइन जोडिएको थिएँ होइन, उहाँहरूसँग जोडेँ, उहाँले यति राम्रोसँग होइन पहिलेदेखि जस्तो सुकै परिस्थिति आए पनि होइन यति राम्रो सहज सरल तरिकाले बुझाउनुहुन्थ्यो होइन, त्यो यति राम्रो लाग्थ्यो क्या मलाई। अनि बिचमा सुभाष सर हराउनु त्यसरी नै होइन मलाई पनि कस्तो कस्तो भयो क्या एउटा होइन, उहाँले एउटा मैले यति धेरै रेस्पेक्ट होइन सुभाष सरलाई गर्थेँ पहिलेदेखि होइन, अनि उहाँलाई मैले मान्थेँ पनि होइन, उहाँको हरेक कुराहरू मलाई एकदम राम्रो लाग्थ्यो क्या मनैदेखि होइन, मन सुन्थ्यो। उहाँले यति राम्रो सरल तरिकाले बुझाउनुहुन्थ्यो होइन, नबुझेको कुराहरू पनि केही होइन बुझ्न चाह्यो भने उहाँले सजिलै बुझाउनुहुन्थ्यो क्या, त्यो एकदम मलाई मन पर्थ्यो क्या, त्यही भएर एकदमै कनेक्ट हुन मन लाग्थ्यो। अनि बिचमा फेरि उहाँहरू हराउनु भयो होइन, के गर्नु त्यस्तै भयो, कार्यव्यस्त पनि भयो। तर अहिले आज देख्न पाइयो होइन, बोल्न पाइयो, खुसी लाग्यो क्या। आज चाहिँ धेरै खुसी छु म है, सुभाष सरसँग बोल्न पाइयो होइन, यसरी लाइभमा ती पुरानो दिनहरू याद आयो क्या, यसरी बोलिन्थ्यो, आज फेरि पनि एकै ठाउँमा आएर जोडिएको छौँ, बोल्न पाएको छौँ, त्यही खुसी लागिरहेको छ होइन। कोही पनि नेगेटिभ नहुनु होला होइन, सबैजना पोजिटिभ भएर होइन सकिन्छ होइन, पोजिटिभ कुराहरू चाहिँ फैलाउनु होला, नेगेटिभ कुराहरू चाहिँ कहिले पनि नफैलाउनु होला, किनभने पोजिटिभ भएर जानुपर्छ। हरेक कुरा पोजिटिभ लियो भने पक्कै पनि एक न एक दिन पोजिटिभ नै हुन्छ, नेगेटिभ खोज्यो भने त्यो नेगेटिभ नै भेटिन्छ क्या। त्यही भएर जति हामी पोजिटिभको पक्ष लिएर अगाडि बढ्यो भने पक्कै पनि होइन पोजिटिभ नै छ क्या, तर नेगेटिभ छैन, अझै पनि केही भएको छैन क्या। कोही नआत्तिनु होइन, धैर्य धारण गर्नु होइन, ए यस्तो भयो ऊ भयो भन्दा होइन त्यो नाना थरी के के भएको हुन्छ के हुन्छ, त्यही भएर म त्यही भएर म अलिकति ब्याक भएको जस्तो होइन, टिकटकमा यता गयो होइन त्यस्तै क्या, जहाँ गयो त्यस्तै होइन, अनि कहाँ गएर बोल्नु होइन, त्यही भएर पनि अलिक नबोलेको पनि होइन, तर साथ सपोर्ट होइन चाहिएन, ग्रुपमै बसेर भन्ने साथ सपोर्ट छ भन्ने छैन नि त बाहिरबाट होइन, सपोर्ट रहिरहने छैन।
हजुर हजुर।
त्यो आफूले मनले माया गरेको मान्छेले त्यति सजिलै कहाँ बिर्सिन सकिन्छ र माया मार्न चटक्कै माया मारेर जान कहाँ सकिन्छ। जुन साथ सपोर्ट छ अहिले पनि छ, भोलि पनि रहनेछ होइन, र रहिरहनेछ। जुन आइडल मानिएको थियो एउटा मनले मानिएको आइडलहरूलाई होइन साथ सपोर्ट त आफ्नो ठाउँबाट रहिरहनेछ है।
ल सरहरू डाक्टर ला के अरे एलिया लाइभ आएको भन्ने कुरा आयो, यो सही हो? सही हो? कमेन्ट गर्नु त। आएको हो?
डाक्टर आउनुभएछ।
ठिक छ,
सम्पूर्णमा धेरै धेरै धन्यवाद है, जति पनि जोडिनु भयो सबैलाई रेस्पेक्ट है।
माधव सर, सुभाष सर, त्यही हो। हजुरहरूले एउटा लास्टमा एउटा चाहिँ सन्देश, साइमन सर एउटा चाहिँ सन्देश के दिनु भने जो पनि के पहिल्यैदेखि जो जसले सपोर्ट गरेर आउनुभयो, नेगेटिभ चाहिँ छिट्टो हाम्रो फ्यामिलीको बारेमा त सबैले उ गर्छ होइन, आइडलहरूको बारेमा नेगेटिभ चाहिँ यति छिटो चाहिँ नभनिदिनु होला कोही पनि होइन। मेरो अनुरोध सबै साथीहरू कोही पनि नराम्रो छैन
ओके, ल ल ठिक छ। हाम्रो best of sir Subhash sir, हाम्रो साइमन सर, रमेश सर, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
होइन। सुभाष सर त्यही हो, साइमन सर त्यही हो, हाम्रो अनुरोध त्यति मात्र हो।
एकछिन भए पनि आइदिनु भयो सबैजना होइन, सबैलाई यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
ओके, त्यही हो मेरो सबैलाई अनुरोध त्यति हो, नेगेटिभ नभनिदिनु होला कोही पनि।
र एकदमै एकदमै बी पोजिटिभ, बी पोजिटिभ भन्नु न, बी पोजिटिभ होइन, बी पोजिटिभ, नेगेटिभ कोही पनि नहुनु होला, बी पोजिटिभ।
हजुर हजुर
र बाँकी कुरा फेरि फेरि पनि आज मात्र होइन, फेरि फेरि पनि लाइभ खुलिहाल्छ। यहाँहरू समक्ष चाहिँ विभिन्न कुराहरूको जानकारीका साथसाथै एउटा कुरा म के भन्न चाहन्छु भने नि,
गरेर त्यही हो।
पहिलो कुरा हामी ह्युमन हो होइन, मानवता भन्ने कुरा हामीमा हुनुपर्छ र त्यो मानवताभित्र हामी पर्छौँ र हामीले गर्नुपर्ने काम कर्तव्य के हो भन्ने कुरा हामीले बुझ्नु अत्यन्त जरुरी छ।
हजुर,
र कुनै पनि कुरा अथवा कुनै पनि निर्णय गर्दाखेरि त्यो निर्णय चाहिँ सेकेन्डको भरमा गरियो भने त्यसले राम्रो गर्दैन होइन। सेकेन्डको भरमा गरिने निर्णय जहिले पनि
त्यसले हानि आफैलाई गर्छ नि सर, त्यसले हानि आफैलाई गर्छ भोलि।
गलत नै हुने गर्दछ। त्यो भएको हुनाले वेट एन्ड सी भन्ने के अरे पर्ख र हेरको जुन नियम छ नि, त्यसलाई चाहिँ हामीले हाम्रो जीवनमा लागू गर्यो भने पक्कै पनि त्यसले एक किसिमको हामीलाई राम्रो सिकाउँछ क्या। एउटा भोलि के गर्ने, पछि गएर के गर्ने भन्ने कुरा सिक्नको लागि पर्ख र हेर नियमलाई फलो गरेर अगाडि बढ्यो भने पक्कै पनि हामी त्यो बाटोमा पुग्न सक्छौँ। र कोही पनि एग्रेसिभ हुनुपर्ने जरुरी पनि छैन र आवश्यकता पनि होइन क्या। समय र परिस्थितिले मान्छेलाई जता डोर्याउँछ त्यता जाने हो हामी, समय सँगसँगै हामी त्यता जाने हो।
एकदम एकदम सर,
त्यो भएको हुनाले समय सँगसँगै चल्नु नै सबैभन्दा उपयुक्त हो र हामी सबैजना समय सँगसँगै अगाडि बढौँ। त्योभन्दा समयभन्दा तल माथि, समयभन्दा धेरै पनि हामीले केही नखोजौँ। समयभन्दा अगाडि पछाडि गऱ्यो भने हामीले गर्न खोजेको काम हामी आफै पूर्णता अर्थात् हामी सबै कुराको पोख्त हामी छैनौँ, हामी मानव जाति। त्यो भएको हुनाले समय सँगसँगै चलाउँ। भोलि के हुन्छ, पर्सि के हुन्छ न तपाईँलाई थाहा छ न मलाई थाहा छ। आज के हुँदैछ त्यसमा विश्लेषण गरौँ, त्यसलाई चाहिँ सही तरिकाले सदुपयोग गरेर अगाडि बढौँ। ल अब भने एलिया लाइभमा आएको भएको
पक्कै पनि पक्कै पनि। Thank you है Madhav
Okay sir, okay okay, Subhash sir,
है।
sir अनि हाम्रो Simon sir अनि ओम सर, यो हामीलाई एउटा बोल्ने अवसर दिनुभयो है।
Simon sir, Madhav sir, okay bye, okay bye, okay sir, okay.
अनि जतिले पनि सुनिदिनु भयो, बुझिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै रेस्पेक्ट है हामी परदेशीको तर्फबाट पनि। अनि जतिजनाले पनि निस्वार्थ लाग्नुभयो सबैजनालाई thank you so much. अनि सबै अग्रजहरूलाई सम्पूर्ण, मैले नाम एकजनाको मात्रै लिइनँ, सबैजनाले जतिले पनि राम्रो काम गरेर यहाँसम्म ल्याइ पुऱ्याउनु भएको छ, त्यो ट्याप ट्याप गर्ने, गिफ्ट गर्ने र सधैँ साँचो समर्थन गर्ने सबैलाई thank you so much. ल आजको लागि चाहिँ छुटौँ है, डाक्टर आइसक्नु भएछ। Thank you so much, bye, take care है।
हुन्छ है Subhash sir.
Simon sir, love you, miss you है।
Okay Subhash sir, Simon sir, thank you for joining भएको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
Okay, love you too, miss you.
साथै सम्पूर्ण भ्युवर्सहरूलाई पनि एकदमै बिग लभ बिग रेस्पेक्ट है, सम्पूर्णलाई big love big रेस्पेक्ट।
Madhav sir है।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।